नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न देशको समसामयिक विषयमा छलफल र संवाद गर्दै आएको कुरा यहाँलाई अवगत छ। र आज हामीले विशेष गरी नेपालको राजनीतिक क्षेत्रमा महिलाको अवस्था के छ त, तीन तहका सरकार छन्, तिनै तहका सरकारमा चाहिँ नेपाली महिला त्यसमा नि राजनीतिक क्षेत्रमा चाहिँ के कस्ता अवस्थाहरूमा अगाडि बढिरहेका छन्, उहाँको हक अधिकारका विषय के कस्ता छन् लगायतका विषयमा चाहिँ आज हामीले चर्चा गर्नेछौँ। र हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ हाम्रो टकसोमा। उहाँ हुनुहुन्छ लुम्बिनी प्रदेशका निवर्तमान माननीय, त्यसै गरी नेपाली काँग्रेस संसदीय दलका सचेतक पनि हुनुहुन्छ र नेपाली काँग्रेसका महासमिति सदस्य र लेखिका पनि हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्छौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छु।
यति बेला के गर्दै हुनुहुन्छ?
म अहिले त्यही विभिन्न अब पत्रपत्रिकाहरू, अहिले अलिक खाली टाइम भएको भएर पुस्तकको अध्ययनहरू अनि अलिअलि जिल्लाको भिजिट, भेटघाट यसैमा व्यस्त छु।
त्यसरी लागिराख्नु भएको छ।
हजुर हजुर
त्यही त, अब यहाँ त लेखिका पनि हुनुहुन्छ होइन, नारीवादको विषयमा लेख्नुहुन्छ, समाजको बारेमा लेखिराख्नु भएको छ र विशेष गरी यहाँ अब यो लुम्बिनी प्रदेशमा रहेर चाहिँ काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
लुम्बिनी प्रदेशमा चाहिँ भनौँ न राजनीति क्षेत्रमा लाग्ने महिलाहरूको अवस्था कस्तो देख्नुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
लुम्बिनी प्रदेशमा को कुरा गर्दै गर्दा राजनीति क्षेत्रमा लाग्ने महिलाहरूलाई अपर्च्युनिटी चाहिँ देखेकी छु मैले। अब नेपालमा बनेका विभिन्न संविधानमध्ये अन्तरिम तेस्रो संविधान संशोधनमा महिला 33% भनियो, त्यतिले मात्र पुगेन भनेर हामी फेरि पनि आन्दोलनमा गयौँ। आन्दोलनमा जाँदा हामी त्यति बेला पनि भनेका थियौँ, संसदमा हुने दिदीबहिनीहरू, संसदमा आउने दिदीहरू संसदमा आवाज उठाउनुहोस्, बाहिर हुने दिदीबहिनीहरू हामी सडकमा आवाज उठाउँछौँ भनेर हाम्रो ठुलो प्रयत्न, ठुलो मेहनतले गर्दाखेरि फेरि पनि हामीले स्थानीय तहमा 40% पायौँ। त्यसमा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला भनियो। तर दुःखको कुरो प्रमुखमा कमैले उम्मेदवारी पाउने, त्यसमा उम्मेदवारी पाएकोले पनि अब त्यो जनताले पत्याउन नसकेको हो कि अर्थात् हामीले गर्न नसकेको हो, चुनाव हार्ने अवस्था छ र अहिले त्यस्तो अवस्था छ।
त्यो त अहिले पनि त्यस्तो अवस्था है,
फेरि अर्को कुरा के पनि भन्नुहुन्छ भने त्यसमा पनि हाम्रो दिदीबहिनीहरूले प्रमुख भनेको त पार्टीको जिम्मेवार नेताकै भाग पर्छ भनेर भाग पर्छ भन्ने त्यो कन्सेप्ट हुँदो रहेछ।
पुरुषकै भाग पर्छ भनौँ न होइन, त्यस्तो मेन्टालिटी रहेछ उहाँहरूको सोच भनौँ।
त्यो सोच भएको भएर के देखियो भन्दा अब सबै होइन, अधिकांश महिलाहरूले ल प्रमुख त तपाईँ नै होला दाजु नेता होइन, अब के भन्ने हो, तर उपप्रमुख चाहिँ म है भन्ने, प्रमुख भन्यो भने हाम्रा पुरुष दाजुभाइहरू नेताहरू रिसाउलान् भन्ने त्यो सङ्कीर्ण सोच भयो कि त्यसले गर्दाखेरि एउटा उम्मेदवारी पनि अहिले त फेरि त्यसमा पनि प्रमुख आउनुपर्छ भन्दा पनि खर्च पनि होला सायद होइन, सबभन्दा हजुर महँगो चुनाव, खर्चको कुरा भयो, अविश्वासको कुरा भयो, अनि जनताले विश्वास नगर्ने हुँदाखेरि त्यो हो कि धेरै हामीले उप मात्रै पायौँ कि मेन भूमिकामा, मेन जिम्मेवारीमा स्थानीय तहमा जान नसकेको अवस्था महिलाहरूको।
त्यही त। ओ चुनाव त महँगो छ नि त फेरि।
तर आफूले जिम्मेवार पाएर जहाँ पनि गर्नुभएको छ नि, उपमा आए पनि प्रमुखमा आए पनि त्यहाँनिर भूमिका चाहिँ निर्वाह गर्नुभएको छ है। त्यहाँ चाहिँ सोचे भन्दा राम्रो काम चाहिँ महिलाहरूले गर्नुभएको छ।
आफूले पाएको जिम्मेवारी
त्यसमा पनि महिलाका कुराहरू धेरै सुनाइ नहुने,
त्यस्तो है।
त्यसले गर्दाखेरि अब गर्छु भन्दा पनि कतिपय ठाउँमा गर्न नसकेको होला, तर मिहिनेत प्रयत्न चाहिँ एकदमै गर्नुभएको छ महिला दिदीबहिनीहरूले अहिले। जुन यो अब उहाँहरूलाई एउटा ऊर्जा पनि मिलेको छ, जुन यो महिला कोटाले आरक्षणहरू भयो, विभिन्न ठाउँमा महिला सहभागिताले गर्दा त्यो ऊर्जा पनि मिलेको छ र गर्न खोजिरहनु भएको छ। त्यही हो, प्रमुखमा नमाग्ने र स्थानीय तहमा अनि हजुर साइडमै कोही कतै माग्नुभयो होला, तर धेरैजसो उप नै हो कि मेरो भाग भन्ने कन्सेप्ट।
त्यही त, साइडमै बस्न खोज्ने जहिले पनि।
र हामीले अब संविधानले त भनेको छ नि त, महिला उप मात्रै होइन नि त, प्रमुख र उपप्रमुख मध्ये एकजना भनेको छ।
त्यही त।
त्यसले गर्दा देशभरि गन्दा पनि हामीले महिलाको सङ्ख्या चाहिँ पुर्याउन नसकेको अवस्था छ र पाएको जिम्मेवारी चाहिँ वहन गर्नुभएको छ।
त्यही त, अब यस्तो खालको देखियो होइन। अब संविधानले त महिला पुरुष नछुट्याए पनि स्वयं अब किनभने त्यस्तै समाजबाट प्रताडित भएर महिला आएको थियो नि त। अब अहिले पनि पुरुष प्रधान समाज भएको हुनाले त्यो छाया बसेको हुनाले चाहिँ महिलामा त्यस्तो खालको देखियो होला।
हजुर
कहीँ कति फेरि ती महिलाहरू जो राजनीतिमा सक्रिय हुनुहुन्छ, हामीलाई प्रमुखमा दिने हुन्न, हामी गर्न चाहन्छौँ, हामीलाई जहिले पनि साइडमा राख्नुहुन्छ भनेर उहाँहरू चाहिँ आवाज पनि उठाइराख्नुहुन्छ कि।
होइन, त्यो चाहने महिलाहरू हुनुहुन्छ, जो चाहनुभयो उहाँले पाउनु भएन होला होइन। तर अहिले पनि हामीले अब ल कतिले पाउनुभयो त होइन, कतिले माग्नुभयो त प्रमुखमा, त्यस्तो छ। पहिलो त हामीले माग्न नसक्ने के कारण के हो भने जिल्लामा प्रमुखमै माग्यो भने उँभो पनि नदेला कि भन्ने हो होइन।
त्यस्तो कि होइन अब।
हाम्रो नेताहरू, हामीले हाम्रो कन्सेप्ट के भयो भने घरमा अब जे भए पनि दाजु भाइहरू अलिक जान्ने मान्ने जस्तो सोच्ने होइन, बुवाहरू अग्रज बुवाहरूलाई जान्ने मान्ने जस्तो सोच्ने, अनि दिदीबहिनीहरू आमाहरूलाई उहाँभन्दा अलिक जान्नुहुन्न कि जस्तो लाग्ने, जस्तै हाम्रो बुवाहरूले भन्दा आमाले जान्नुहुन्न कि, दाजुले भन्दा भाउजूले जान्नुहुन्न कि, अर्थात् चुनाव लड्दा पनि हाम्रा पुरुष नेताहरू अब सपोज पार्टी सभापतिमा लड्दा पनि जहाँ पनि महिला लड्यो कमै हुन्छ नि त, महिलाले उम्मेदवारी दिए कमै हुन्छ, किन भन्दा महिलालाई नपत्याउँदैन, त्यसमा आत्मबल पनि नभएको होला, अनि आफूलाई चाहिँ दिँदैन भन्ने विश्वास चाहिँ दिन्छ भन्ने विश्वास नभएको होला, त्यो होला।
त्यही त, महिलालाई पताउँदैन पताउँदैन अब। हो।
तर पायो भने चाहिँ गर्छन्, पायो भने जिम्मेवारी पायो भने गरेर देखाएका छन्, गर्छन्, अब गर्नुपर्छ।
पाएपछि चाहिँ जिम्मेवारी भएपछि महिलाले त जहाँ पनि गरेर देखाएको छ नि त, अब चाहिँ गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर हजुर एकदमै।
अब यहाँ पनि लुम्बिनी प्रदेशको निवर्तमान माननीय हुनुहुन्छ होइन, आफ्नो कार्यकालमा यहाँले चाहिँ के कस्ता कामहरू गरेर देखाउनु भयो समाजमा होइन, समाजमा कस्ता खालका समस्या देखिँदो रहेछ होइन, यहाँले त नितान्त अनुभव पनि गर्नुभयो, फेस पनि गर्नुभयो नि त।
म चाहिँ जति बेला यसभन्दा अगाडिको लुम्बिनी प्रदेशको माननीय थिएँ, त्यहाँको सचेतक पनि थिएँ, त्यति बेला हामीले काम गर्दा गर्दै एउटा ठुलो भनौँ न परिस्थिति, जटिल परिस्थिति कोभिडले आयो। कोभिडकै कारणले हामी त्यति सोचे जति काम गर्न त पाएनौँ। 2 वर्ष त कोभिडले नै खायो काम गर्छौँ भन्दा भन्दै।
त्यही त,
त्यसपछि कानुनहरू बनाउने कुराहरू थियो, कानुनतिर अल्मलियो। त्यसपछिबाट फेरि हामी नयाँ संरचना थियौँ त, सङ्घीयताको नयाँ संरचना बनाउने क्रम थियो, अनि राजधानीका इस्युहरू पनि थियो, राजधानीका कुराहरू पनि थियो।
त्यही त।
त्यसले गर्दाखेरि हामी त्यता अल्मल्यौँ। त्यो हुँदाहुँदै पनि मेरो जिल्ला अर्घाखाँची पर्छ। जिल्लामा चाहिँ म यो मिडिया मार्फत भन्न चाहन्छु, म चाहिँ त्यो झुट बोल्ने पनि होइन, मलाई त्यो ठुलो कुरा गर्न पनि आउँदैन। तर त्यति बेला चाहिँ अर्घाखाँचीमा मागे जति पर्यटनमा, त्यति बेला दिल्ली चौधरी पर्यटन मन्त्री हुनुहुन्थ्यो, अनि मलाई चाहिँ प्रत्यक्ष लड्नुपर्छ भन्नुभएको थियो कि त्यति बेला दाजुले। अनि त्यति बेला मागे जति पर्यटन र खानेपानीमा बजेट लग्या हो। र अहिले पनि जिल्लामा हामीले भनेको काम गरेनौँ भन्ने एकजना पनि हुनुहुन्न।
हजुर।
अहिले म यो अभियानमा जिल्लामा गएँ, जिल्लामा जाँदाखेरि करिब 8-9वटा वडामा पुगेँ, अनि 6वटै पालिकामा पुगिसकेपछि 6वटै पालिकाबाट जहाँ पनि प्रशंसाको कुराहरू आयो। हामीले भोगेको के हो भने एउटा जिम्मेवार पोजिसनमा नपुगुन्जेल नेताले गर्छु भने जिम्मेवार पोजिसनमा पुगिसकेपछि आशा र अपेक्षा धेरै हुन्छ।
हो।
हामीले सोचे भन्दा धेरै अपेक्षा आशाहरू दिलाएका हुन्छौँ नि त जनतालाई। अनि भनिसके त्यो ठाउँमा पुगिसकेपछि हामीले गर्न नसक्दाखेरि पहिलाको लोकप्रियता घट्दै जान्छ।
हो।
त्यो चाहिँ मेरो सन्दर्भमा त्यो भएको छैन जिल्लामा। अब म सरकारमा, मेरो पार्टी सरकारमा थिएन, जम्मा 6 महिना सरकारमा जाँदा पनि त्यसभन्दा अगाडि पनि राम्रो काम गर्न सकेँ, सकाएर गएर काम गऱ्यौँ हामीले। अनि जिल्लामा महिलाको पनि मैले सिद्धगङ्गामा 14वटै वडामा महिला प्रशिक्षणहरू गरेँ। सन्धिखर्क नगरपालिकामा पनि 12वटै वडामा महिला प्रशिक्षण लगेर गयो। अनि अर्को छत्रदेवमा पनि थियो, त्यहाँ चाहिँ विविध कारणले प्रशिक्षण गर्न सकेनौँ। त्यसै गरी जिल्लाको भेला गरेर पनि महिलाको क्षेत्रमा थुप्रो कामहरू गरे हो। अनि बाटोहरू भयो, खानेपानीहरू भयो, मैले अघि नै भने पर्यटन क्षेत्रमा भयो, अनि सामुदायिक भवनहरू भयो, स्कुलहरू, विद्यालयका भवनहरू भयो, त्यसरी चाहिँ थुप्रो कामहरू गरेकी छु।
त्यही त।
अब त्यति मात्र नभएर गत फागुन महिनामा अर्घाखाँचीको भूमिका स्थानमा करिब 19वटा घरहरू आगलागीले जलेको थियो। दुःखद घटना भयो, एकजना बालिकाको मृत्यु पनि भएको थियो, धेरै घाइते पनि भएको थियो, धेरै क्षतिहरू भएको थियो। त्यति बेला पनि म त्यो सबै घर घरमा गएर रात वितरण गरेर फर्किएका थिएँ।
है,
अनि जहिले पनि सङ्कट पर्दाखेरि आफ्नो चाहिँ इच्छा शक्ति हुनुपर्दो रहेछ कि काम गर्नलाई, होइन इच्छा शक्ति होइन, म सरकारमा छैन, मैले के गर्न सक्छु, होइन म कुनै सङ्घ संस्थामा गुहार्न सक्दैन, म के गर्न सक्छु, होइन।
त्यही त, भित्रबाट इच्छा शक्ति भयो भने त बल्ल गर्न सकिन्छ नत्र गर्न सकिँदैन।
त्यो सहयोगी भावना र सहयोगी मन लगेर गएपछि जहाँ जसरी पनि गर्न सकिँदो रहेछ भन्ने मेरो अनुभवले बताएको छ। र त्यति बेला अब म चाहिँ सरकारमा भए पनि नभए पनि त्यति काम गरेको थिएँ। अहिले विकास निर्माणका कामहरू त कुदिरहेको हुन्छु, आफूले सकेसम्म भनिरहेको हुन्छु। म आफ्नो पोजिसनमा भए पनि नभए पनि, सांसद भए पनि नभए पनि मैले सक्ने कामहरू प्रदेशबाट केन्द्रबाट पहल चाहिँ गरिरहेको हुन्छु, जिल्लाबाट भेटघाट पनि भइरहेको हुन्छ, अब दिदीबहिनीहरूसँग पनि कोर्डिनेसन भइरहेको हुन्छ।
त्यही त। त्यही त।
म चाहिँ सन्तुष्ट छु र मलाई लाग्छ अहिलेसम्म ममा त्यति गुनासो नआएको हुँदाखेरि त्यहाँको जनताहरू, नेताहरू, कार्यकर्ताहरू पनि सन्तुष्टि हुनुहुन्छ दिपाजी।
त्यही त, जनताले पनि चिन्छ नि त इमान्दार नेता को हो होइन, कसले कतिको मन जितेछ, कतिको उहाँहरूको दुःख पीडामा साथ दिनुभएको छ। जनताले त अब बाठो भइसक्यो, जनताहरू पनि चलाक भइसकेका छन्, पहिचान गर्न सक्ने एउटा जुन एउटा छवि बनाउनु भएको छ, साँच्चै नै यहाँ चाहिँ राजनीति गर्नुपर्छ है होइन भनेर चाहिँ कसरी चाहिँ त्यो एउटा भनौँ न त्यो भावना कसैको प्रेरणाले आउनुभयो कि राजनीति क्षेत्रमा चाहिँ लाग्नुको कारण के हो त, यहाँ किन लाग्नुभयो?
त्यो राजनीति क्षेत्रमा लाग्नुभन्दा होइन, म त राजनीति क्षेत्रमा लाग्दाखेरि म जति बेला राजनीति क्षेत्रमा लागेँ त्यो अवस्थामा राजनीति गरेर सांसद मन्त्री भन्छ भन्ने कुरै थाहा थिएन मलाई।
यो त अलिक फोहोरी गेम हो, डर्टी गेम पनि भन्छ। त्यही त, विशुद्ध एउटा समाजसेवाको रूपमा लाग्नुभयो नि त यहाँ चाहिँ।
समाजसेवा पनि यस्तो होइन, मेरो चाहिँ बाल्यकालदेखि नै 46 सालको आन्दोलनपछि जब नेपालमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि त्यसभन्दा अगाडि पनि म त्यति बेला 46 सालमा 8 क्लासमा पढ्दै थिएँ। त्यति बेलाको 46 सालको आन्दोलनमा सहभागिता भएकी थिएँ, सहभागी भएँ। त्यसपछि विद्यालयमा एकदमै राजनीति लाग्यो कि हामी त क्लासै बहिष्कार गरेर त्यो रुखको बुटामुनि गएर त्यति बेला त पञ्चहरूले त्यो राजनीति गर्न नदिने, स्वतन्त्र भएर बोल्न नदिने, हामीले एउटा पार्टीको पम्फलेट हातमा समाएको त हामीले त बम बराबर थियो।
दिँदै दिन्थिनँ हो।
तर पनि त्यति बेला नडराइकन हामीहरू एउटा विद्यार्थीहरू रुखमुनि गएर, एउटा कुनै चौरमा गएर अर्थात् लुकेर हामीहरूले त्यसरी पार्टीको प्रशिक्षण ल्याउँथ्यौँ 46 सालभन्दा अगाडि, जति बेला 6-7 क्लासमा मात्रै पढ्थेँ।
त्यही त।
अनि त्यसपछिबाट 46 सालपछि हामी स्वतन्त्र भयौँ। त्यसपछि त अब राजनीति त्यति बेला त सुरु भयो। राजनीति सुरु भइसकेपछि त अब विद्यालय स्कुल लेभलदेखि भनौँ न, अब मेरो माइती गुल्मी हो, गुल्मीको पिपलधारा हो। त्यो पिपलधारा भनेको त पुरै काङ्ग्रेसको गढ थियो, कम्युनिस्ट एउटा पनि थिएन। कम्युनिस्ट 46 सालपछि जन्मेको हो त्यहाँ, कम्युनिस्ट भन्ने मलाई थाहा थिएन। अनि मलाई त्यो के हुन्थ्यो भने अब जय नेपाल, जो पनि जय नेपाल। अनि त्यति बेला जब हामी सानैदेखि जय नेपालका शब्द सुन्ने हो नि त, अनि यति धेरै दलहरू छ, यति धेरै यहाँ पार्टीहरू छ, अनि राजनीति गरेर सांसद बनिन्छ, राजनीति गरेर मन्त्री बनिन्छ, राजनीति गरेर पोजिसनमा पुग्निन्छ भन्ने कुरै थाहा थिएन।
त्यहीबाट प्रभावित हुनु पर्यो।
र हामी चाहिँ स्वतःस्फूर्त चाहिँ हाम्रा बाजेहरू, हाम्रा बुवाहरूका कुराहरू सुनेर हामी प्रभावित भएका। उनीहरूले जब काङ्ग्रेसकै कुराहरू गर्थे त्यति बेला जनताको लागि काङ्ग्रेसले गरेका योगदानका कुराहरू गर्थे, त्यसपछि बिपिया कुराहरू आए, त्यसपछि साँच्चैको जनताको भलो गर्ने पार्टी यही रहेछ, अनि हामी चाहिँ काङ्ग्रेसमा लाग्नुपर्छ, अनि हामी काङ्ग्रेसमा लागेर सङ्गठन बनाए जनताले सुख पाउँछन् भन्ने कुराहरू, अब धेरै कुराहरू थिए नि त त्यति बेला त धेरै कुराहरू थिए।
बिपीको कुरा आयो होला। त्यही त, त्यसले आकर्षित गरायो भनौँ न।
आकर्षित गराएर त्यति बेलादेखि नै हो कि त्यो ठुलो भएर अर्थात् अलिक उमेर भइसकेपछि त्यो बुझेर लाग्यो होइन।
ए जे एउटा विद्यार्थी कालदेखि नै यहाँलाई चाहिँ त्यो प्रभाव पऱ्यो नि त, त्यो छाप पऱ्यो।
राजनीतिमा लाग्यो भने बुझेर पनि होइन, कुनै पद पोजिसन पाउला भनेर पनि होइन, कसैले त्यो प्रोत्साहन गरेर पनि होइन कि आफै त्यो त्यस्तो के हुँदो रहेछ भने हाम्रै अग्रजहरूका कुराहरू सुनेर काङ्ग्रेस पार्टीले गरेको त्याग अनि उनीहरूले गरेको बलिदान त्यो सुनिसकेपछि ए पार्टी त यो ठिक रहेछ भन्ने लागेर नि गरे हो।
त्यही त, त्यो देखियो नि त आफ्नो अगाडि। हजुर।
अब अहिले पनि त्यो यहाँसम्म आइयो, यो कल्पना थिएन, कल्पना पनि होइन त्यति बेलाको।
यहाँसम्म आइयो भनौँ न, मान्य पनि भइसक्यो। अब पार्टीको सचेतक हुनुभएको छ होइन।
हजुर हजुर हजुर।
अब लुम्बिनी प्रदेशको भनेको चान्चिने कुरा होइन नि त। मान्छेले इच्छा शक्ति राख्यो भने त्यो कुरा बुझेर पनि अगाडि बढ्दै गऱ्यो त्यो स्टेपमा आउँदो रहेछ नि त। र यहाँले त्यो हिजोको त्यो विद्यार्थी कालबाट राजनीति गर्दै गर्दा र आजको यो अवस्थामा देशमा एउटा आमूल परिवर्तन भइसकेको अवस्थामा के परिवर्तन पाउनु, के महिलामा चाहिँ पहिलाभन्दा अहिले जनचेतना आएको छ त, राजनीति गर्नुपर्छ है, आफ्नो अधिकार चाहिँ पाउनुपर्छ भन्नेमा यहाँले चाहिँ नजिकबाट हेर्नु भएको होला नि त, के छ अनुभव?
अब त्यो मैले राजनीति गर्दै गर्दा म महिला सङ्घको जिल्ला सभापति पनि भएँ, अर्घाखाँची जिल्लाको महिला सङ्घको सभापति पनि बनेँ।
लुम्बिनीमै अर्घाखाँचीमा हुनुभयो।
त्यसपछि पार्टीको कार्य सम्पादन बसेर काम गरेँ, पार्टीको जिल्ला सदस्य भएँ।
र अर्को कुरा यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको नेत्री पनि हुनुहुन्छ, सशक्त रूपमा लागिराख्नु भएको छ होइन लुम्बिनी प्रदेशबाट, अनि तिनै प्रदेशमा पनि दौडिराख्नु भएको छ। र अहिले पनि कहीँ कतै महिलाहरू भनौँ न अहिले पनि अब खुलेर चाहिँ आउन सक्नुहुन्न कि म नेता बन्नुपर्छ है, म नेत्री बन्नुपर्छ, नेपाली जनताको विशेष गरी अझै महिलाहरूको हक अधिकार म उठाउनुपर्छ भन्ने चाहिँ त्यस्तो अझै पनि भावना कहीँ कतै नआएको देखिन्छ क्या महिला नेत्रीहरूमा। आए पनि कोही पलायन भइरहेका छन् होइन, अब कोही चाहिँ अब अलिकति आर्थिकको पनि अभाव होला, घरायसी पनि सपोर्ट पनि नभएको होला, होइन, महिलालाई चाहिँ राजनीतिमा टिकिराख्नको लागि चाहिँ के कस्ता कुराहरू चाहिन्छ, यहाँले नजिकबाट कसरी हेर्नुभयो
भन्दा पहिला त आर्थिक नै रहेछ कि राजनीति गर्नलाई पावर, पहुँच, पैसा त्यो चाहिँदो रहेछ।
है?
त्यो हामी महिलामा त्यो तिनवटी कमी हुन्छ नि।
त्यही त
जग्गा जति श्रीमानकै नाममा भएको हुन्छ होइन, अनि कमाइ पनि अहिले बल्ल महिलाहरूले अर्थात् हाम्रा चेलीहरूले छोरीहरूले जागिर गर्न थाले।
हो,
हाम्रो लेभलमा त बिहे भएपछि गएर अब पढ्यो अनि गएर कामै गरेर बस्ने, कहीँ कतै भयो भने अब जिल्लाहरूमा अब विद्यालयहरूमा पढाउने त्यही त हुन्थ्यो होइन।
त्यही त,
अहिले त विभिन्न टिचिङ मात्रै हो, अहिले त विभिन्न पेसामा दिदीबहिनीहरू लागेका छन्।
त्यही त, टिचिङ मात्रै
तैपनि हामीले चुनावमा खर्चिने जति पैसा त छैन नि त महिलाहरूसँग।
छैन नि त अहिले पनि।
अनि एउटा टिकट लगेर गयो भने पनि अर्थात् गाउँ एउटा वडाकै टिकट भनौँ न लग्यो भने पनि त्यहाँ कति खर्च गर्नुपर्छ। अनि पैसा झिक्न श्रीमानको अनुमति लिनु पर्यो होइन, छोराछोरी सासू ससुराको अनुमति लिनु पर्यो। अनि पैसा खोज्न गयो महिलाले विश्वास गर्दैन, अनि श्रीमानलाई सोधन अर्थात् को हुन्छ जिम्मेवारी भन्ने कुराहरू हुन्छ।
त्यही त,
राजनीति गर्दा पनि अझ त्यो वडा लेभलको कुरा गर्दा त एउटा कार्यक्रममा गयो भने त्यहाँबाट फर्काउँदाखेरि पैसा हुँदैन, त्यहाँ जाने भाडा हुँदैन, अनि बिचमा खाजा खाने पैसा हुँदैन, अनि दिनभरिको त काम कसले गरिदिने, फेरि आफ्नो घरको काम त हुन्छ नि त।
त्यही त, फेरि घरमा अब काम गर सबै।
दिनभरिको काम चाहिँ अब त्यत्तिकै बाँकी रहेको हुन्छ। फेरि त्यसमा गऱ्यो भनेर प्रोत्साहन गर्ने पनि हुँदैन कि ऊर्जा थपिदिने पनि हुँदैन, विश्वास नगर्ने। त्यसले गर्दाखेरि महिलालाई अलिक गाह्रो छ।
हो,
यसको लागि महिला सशक्तिकरणका कार्यक्रमहरू लिनु पर्यो, आय आर्जनको कार्यक्रमहरू लिनु पर्यो। अनि हामीले अब राजनीति मात्रै होइन कि राजनीति मात्रै भनेर के गर्छौ भन्दा राजनीति मात्रै गर्छु त्यो होइन कि सायद केही हुनु पर्यो, आय आर्जनको लागि केही हुनु पर्यो।
त्यही त, बिजनेस व्यवसाय हुनु पर्यो।
अब महिलाहरूको पनि कुनै कमाउने बिजनेसहरू हुनु पर्यो। अर्थात् अहिले हामीले अब जमिनहरू सबै बाँझिएको छ, हेर्नु है, युवा जति वैदेशिक रोजगारमा गइसकेपछि अनि महिलाहरू दिदीबहिनीहरू बच्चा छ भने छोराछोरी च्यापेर सदरमुकामतिर बस्यो, अनि घरमा जाँदा त गाउँमा बुढाबुढी मात्रै छ।
त्यही त, खाली नै भइसक्यो देश।
त्यो जमिनलाई चाहिँ हामीले हराभरा गर्न सकियो भने त्यहाँ चाहिँ कोही कोही महिला त गर्नुभएको पनि छ, तर आज त सबै जमिन
बाँझै छ त।
बाँझिएको छ नि।
किसान गर्यो भने त यो गरिब हो भनेर अब खिल्ली काट्छ भनेर पनि मान्छेहरू किसानी पनि गर्न छोड्यो के।
हामीले गर्न चाह्यो भने अनि एउटा अचार बनाएर बेचे पनि इन्कम हुन्छ होइन।
त्यही त हो।
अनि बसेर एउटा सिलाइ कटिङ गरेर कपडा सिलाउन बसे पनि हुन्छ। अनि केही नभए त्यो अहिले त कति त्यो हातको डिजाइनहरू, त्यो डेकोरेसन, कोठा डेकोरेसन बनाउने सामानहरू गर्ने सामानहरू हुन्छ, त्यो बनाएर बिक्री गऱ्यो भने पनि आफूलाई दुई चार पैसा आउँछ नि। केही नभए एउटा भैँसी किनेर भैँसी त्यो दुध लगायो भने पनि त्यो पैसा त आउँछ नि, हामीले गर्न सक्यो भने। अहिले अब एउटा तरकारी खेती गऱ्यो भने पनि अर्ग्यानिक तरकारी खान पाइयो, आफूले बढी भएको बेच्न पाइयो।
त्यही त,
गरौँ भन्यो भने त केही न केही गर्न सकिन्थ्यो, तर के भइदियो भने दुःख गर्न नचाहने हो कि अब गाउँतिर बँदेलले खान्छ बाँदरले खान्छ भन्ने कुराहरू पनि आइरहेछ होइन। अब मेरो जिल्ला अर्घाखाँचीमा सिद्धगङ्गामा पनि बँदेलले सताइरहेको हुन्छ, हाम्रोतिर पनि बाँदरले सताइरहेको हुन्छ।
त्यही त,
त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, अनि हामीले चाहिँ युवाहरूलाई कसरी कृषितिर लाने, अनि दुई चार पैसाहरू आफूलाई चाहिँ खर्चहरू मात्रै म्यानेज गर्न सक्यो भने पनि महिलाहरू राजनीति लाग्न सजिलो हुन्थ्यो होइन।
म्यानेज गर्न सकेको भए है।
हुन त त्यति धेरै खर्च गरेर त्यति धेरै कमाएर पनि म राजनीतिमा लागेको त होइन, यसमा मेहनती हो, तर धेरै गाह्रो छ कि महिलाहरूलाई राजनीतिमा धेरै गाह्रो छ, सङ्घर्ष, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
त्यही त, त्यही त, महिलालाई धेरै गाह्रो छ के। त्यही त, अब विभिन्न खालको चुनौतीको बावजुद पनि यहाँहरू लागिराख्नु भएको छ।
हजुर,
यहाँ जस्तै थुप्रै थुप्रै महिलाहरू लागिराख्नु भएको छ होइन। अब लाग्दै गर्दाखेरि साँच्चै नै राजनीति क्षेत्रमा महिलाको चाहिँ भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? हुन त अब यो देशमा अब सभामुखदेखि लिएर राष्ट्रपतिदेखि लिएर होइन विभिन्न प्रमुख तहमा त पुगेका छन्। अब यो देशको अझै प्रधानमन्त्री बन्न बाँकी पनि छ होइन। अब यहाँ अब काङ्ग्रेसभित्रैबाट पनि अब प्रधानमन्त्री पाउने हो कि भावी दिन भन्न सकिन्न नि त होइन। यसको भिजुलाइज यहाँले कस्तो कस्तो गर्नुभएको छ?
सम्भावना काङ्ग्रेसभित्रैबाट प्रधानमन्त्री हुने सम्भावना पनि छ, तपाईँहरू पनि देख्नु भएको छ होला महिलाको होइन। यो बनोस् पनि कस्तो भने हामीले चाहिँ धेरै राम्रो व्यवस्था छ नेपालमा महिलाको लागि, आरक्षण कोटाहरू पनि छ। म महिला सङ्घको केन्द्रीय सदस्य हुँदा इन्डियाको विभिन्न प्रान्तमा मेरो केन्द्रीय अध्यक्ष टिला सङ्ग्रौला दिदीसँग गएको थिएँ। त्यति बेला उसमा एकजना मीनाक्षी झा हुनुहुन्थ्यो त्यहाँ मान्ने सांसद, उहाँलाई भेटेको थियो। नेपालमा महिला आरक्षण कति छ भन्नुभयो, हामीले 33% भनेपछि 3 पटक दोहोऱ्याएर सोध्नुभयो कि मलाई। अनि भारतमा 33% भनिसकेपछि वा त्यस्तो राम्रो रहेछ नेपालमा भन्नु। अनि भारतमा कति छ भनेर सोधेको जम्मा 11% थियो कि त्यति बेला। भनिसकेपछि त नेपालमा महिलाहरूको धेरै अपर्च्युनिटी छ अनि गर्न पनि सक्छन्, क्षमतावान पनि छन्। अहिले महिलाहरूले नाइट बस पनि चलाउन थालेका छन्, अटो टेम्पो कति चलाएका हुन्छन् होइन।
त्यही त, त्यही त
अब यो पठाउ अहिले त पठाउहरू बाइकहरू महिलाहरूले चलाएको हुन्छ, कारहरू चलाएको छ, टेम्पोहरू त अहिले अब उहाँ टेम्पोहरू अटोहरू त लुम्बिनीमा कति चलिरहेको हुन्छ बुटोलमा।
चलाइरहेका छन्।
भनिसकेपछि नेपालका महिलाहरू धेरै एक्टिभ छन्, गर्न सक्ने पनि छन्। त अब राजनीतिमा पनि आइसके, राजनीतिमा पनि तपाईँले भने जस्तै विभिन्न जिम्मेवारको पद त लिइसकेका छन् नि त। अनि पाएको पद पनि एकदमै विश्वासिलो तरिकाले जिम्मेवार निर्वाह गरेका छन्।
हो।
जहाँ पनि महिलाले पाएको, महिलाले सम्हालेको घर पनि एकदम पारदर्शी हुन्छ नि त होइन। सङ्घ संस्था पनि महिला भएको त्यहाँ पारदर्शी हुन्छ, अनि सङ्गठन पनि त्यस्तो हुन्छ, अनि पार्टीमा पनि महिलाले पाएको जिम्मेवार त इमान्दार साथ निभाएका हुन्छन् महिलाहरूले।
त्यही त।
गाह्रो त्यही आर्थिकको गाह्रो, आर्थिक मिहिनेत गर्न सक्यो भने निर्माण
आर्थिकमा नि फेरि भनौँ न, आर्थिकको प्रमुख पनि पुरुष नै बन्छन् फेरि।
आर्थिकको प्रमुख
जति पनि पार्टीहरूको हेऱ्यो भने ठुलो पार्टीमा होइन, अब उदाहरण दिउँ न, घरमा भात पकाउन महिलाले अनि ठुलो भोजनमा चाहिँ पुरुष नै जहाँ चाहिँ पैसा कमाउने हुन्छ त्यहाँ चाहिँ पुरुषलाई नै गएको हुन्छ कि।
हो। अनि त्यो घरमा सुन्नु न, घरमा सानो किचनमा काम गर्दा महिलाहरूले गरेको हुन्छ, अनि 5 स्टार होटलमा हेर्नु त सेफ चाहिँ पुरुष नै हो, के अरे त्यो किचनमा चाहिँ पुरुष नै भएको हुन्छ कि त्यहाँ जोडिया हुन्छ हो त्यस्तो।
त्यही त, त्यहाँ त पैसा पर्छ, सबै पुरुष नै पुरुष नै। त्यही त भनेको, त्यहाँ अब पुँजीसँग जोडिएको छ, अब पैसा आउने भयो। त्यही त, अब यो कुरा पनि भएको कुरा हामीले यहाँ उठान गर्दाखेरि चाहिँ अब नराम्रो दृष्टिले भन्न खोजेको होइन, यस्तो पनि हुन्छ भन्न खोजेको होइन। महिला किन चाहिँ आर्थिकमा चाहिँ अगाडि बढ्न सकेन भन्दा यस्तै यस्तै कुरा छन् कि सानो सानो कुरा।
सानो सानो कुराहरू छ।
अनि यो राजनीतिमा लाग्दै गर्दाखेरि अब हामीले आज विशेष गरी राजनीति क्षेत्र पनि महिलालाई कसरी चाहिँ अगाडि मोटिभेसन गर्ने, कसरी चाहिँ राजनीतिमा अगाडि बढाउने भन्ने एउटा सकारात्मक ढङ्गले हामीले यो टक्स गरिरहेका छौँ होइन, ताकि अन्य जति पनि पार्टीमा रहेका महिलाहरूलाई पनि एउटा हौसला प्रेरणा गरियोस् होस् कि होइन, प्रदान होस् कि। अनि कहीँ कति राजनीति गर्दै गर्दाखेरि चाहिँ अब राजनीतिक पार्टीभित्र केही अब भनौँ न दाजु भनौँ कि अब त्यहाँ अब सर भनौँ कि हुन्छ नि, उहाँहरूबाट पनि कहीँ कति हिंसाहरू भएको त्यो घटनाहरू आइरहेको छ कि त्यसले गर्दाखेरि महिला राजनीति गर्ने महिलाहरूको मनोबल गिरेको भन्ने पनि सुनिन्छ कि। यहाँहरूले प्रत्यक्ष त्यस्तो कुराहरू भोग्नु भएको होला, अनि कतिपय महिलाहरूलाई पनि भनौँ राजनीतिमा लागेको महिलाहरूलाई पनि बचाउनु भएको होला नि त त्यो हिंसाका घटनाहरूलाई चाहिँ।
कस्तो हुन्छ भने महिलाहरूको सन्दर्भमा प्राय अब महिलाहरूको साधन हुँदैन होइन।
त्यही त, अब
बिहान जाँदाखेरि कसैसँग लिफ्ट मागेर जानुपर्ने हुन्छ,
त्यहीसँग नाम जोडिदिन्छ।
अनि कार्यक्रम ढिला हुन्छ, साँझ पर्छ होइन। आफू चाहिँ त्यहाँ गइसकेपछि त्यो कार्यक्रममा बस्नै पर्यो, अनि फर्कन टाढा हुन्छ कि हेर्नु, हाम्रो त एकदम दुर्गम हो नि त।
हो हो
अब कस्तो भने कहिलेकाहीँ त त्यो एउटा सदरमुकामबाट 1.5 घन्टा 2 घन्टासम्म त्यो बाइकमा गाडीमा हिँडेर प्रायः सदरमुकाम कार्यक्रम हुन्छ, आफ्नो घरमा फर्किनु पर्ने हुन्छ।
हो।
अनि त्यहाँ साँझ परेको हुन्छ, साँझ परिसकेपछि होटलमा बसे पनि किन बसेस् भन्ने, अनि कसैसँग लिफ्ट मागेर आउँदा पनि कोसँग आइस भन्ने, अनि त्यसैले गर्दाखेरि मनमुटाव सुरु भएको अर्थात् राजनीतिबाट महिलाहरू विस्थापित हुन परेका घटनाहरू पनि छन्।
त्यही त, श्रीमानलाई छुल्या लगाइदिने होइन, घर परिवारलाई।
त्यस्तो त्यो घटनाहरू छ। अनि बाटोमा देख्यो भने पनि फलानीसँग हिँडेको थियो भन्ने, त्यो पनि धेरै चुनौती छ त महिलालाई त। अब काम गर्छौँ भनेर तै पनि हामी चाहिँ गर्छौँ भनेर घरबाट निस्किन खोजेका छौँ।
त्यही त, कसरी हुन्छ मनोबल घटाउने चाहिँ थुप्रै थुप्रै प्रयासहरू हुन्छन् कि।
मनोबल घटाउने प्रयत्न हुन्छ। अनि फेरि अर्को कुरा मैले के पाएँ भने सङ्गठनभित्र पनि अब महिला महिला चाहिँ लडाइदिने कि, महिला महिला चाहिँ लडाइदिने।
हो
अनि जस्तै महिलाको शत्रु महिला भनिन्छ नि, त्यो शत्रु आफै भएको होइन कि, त्यहाँनिर पनि षड्यन्त्र छ कि।
हो, त्यही त, त्यहाँको संरचना त्यस्तो बनाइदिनु रहेछ।
अनि समस्या। अनि घरभित्र पनि जस्तै सासु बुहारी छ भने त्यो जेठाजु होस् अर्थात् ससुरा होस् होइन, श्रीमान होस्, साइड लगाइदिने कि। अनि त्यो समस्यासँग जुझ्ने त त्यो सासु र बुहारी हो नि त। अनि तिनीहरूमा डिबेट हुने, अनि उनीहरूले चाहिँ त्यो समस्यादेखि भागिदिने, अनि महिला महिला लडे भनिदिने कि त समस्या समाधानतिर उनीहरू नजाने, अनि समस्याको समाधानतिर नजाने।
त्यही त। त्यहाँबाट महिलाको दुश्मन त्यहाँबाट मैले भनिदिने त्यहाँबाट।
अनि जिल्लाहरूमा पनि जस्तै निश्चित कोटाहरू छ भने पुरुष दाजुभाइ हाम्रा नेताहरूले त ल तिमी यहाँ बस, भोलि तिमीलाई यहाँ सुनिश्चित भयो, तिमी यहाँ बस भन्नु पर्यो नि। ल एउटै कोटा छ, तिमीहरू मिलेर आउन त भनेर लडाइदिने कि, मिलाउने प्रयत्न त गर्नु पर्यो नि।
त्यही त,
जस्तो पोजिसन म जान पाए पनि हुन्थ्यो भने हुन्छु, हजुर भई म पनि जान पाए हुन्थ्यो भने हुन्छ नि त। अनि हामीलाई छोडिदिने, त्यो होइन, तर तिमी चाहिँ यहाँ बस, भोलि त्यहाँ बसौले भनेर उहाँहरूले भन्यो भने त फेरि हाम्रा महिलाहरू यति सज्जन हुनुहुन्छ कि ल हाम्रा नेताहरूले अघि मेरो पार्टीमा है मेरा नेताहरूले मेरा अग्रजहरूले भन्नुभयो भनेर विश्वास पनि गर्नुहुन्छ कि विश्वासले ल यसपटक यस्तो भइहाल्यो अर्कोपटक भन्ने कुरो हुन्छ।
त्यही त। अँ, त्यही त।
त्यो चाहिँ त्यतातिर नजाँदाखेरि अलिकति तपाईँले ऐ जोड्न खोजेको महिलाहरूलाई कतिको समस्या छ भन्दा घरभित्रदेखि लिएर राजनीतिमा सामाजिक क्षेत्रमा जहाँ पनि त्यो महिलाहरूको त्यही नै हो समस्या, महिला महिला जुदाउने
महिला महिलालाई जुदाइदिने, अझ पनि सक्षम सक्षम महिलाहरू होइन, त्यसरी जुदाएर चाहिँ त्यस्तो काम चाहिँ हाम्रो पार्टीभित्रका सज्जन दाजुहरूले चाहिँ नगरोस्।
जुदाइदिने त्यो। हजुर काटीभित्र सपोज तपाईँ भन्नु न, अब महिला आरक्षण सिट चाहिँ सुनिश्चित गरिदियो भने जुनसुकै पार्टीको पनि महिला महिला पठाइदिए भइगयो नि त्यहाँ लड्नलाई।
त्यही त।
हामीले त महिला आरक्षण सिट भनेका छौँ नि। अब जस्तै मेरो लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लामा क प्रदेश छ भने अनि त्यो पुरुषभन्दा पनि त्यहाँ महिलै पठाइदिने कि महिला आरक्षण सिटहरू छुट्याइदिनु पर्यो होइन। त्यसपछि त्यहाँबाट गएर अनि महिला लड्छु भन्दा ऊ त यति पावरफुल, उसँग त यति पैसा छ, ऊ त पुरुष, उसले त यति विश्वास गर्छ, अनि तिमीले किन टिकट माग्ने हो र, तिमी त सक्दैनौ भनिदिने के,
पहिले आएर मनोबल घटाइदिने कि।
मनोबल घटाइदिने। जस्तै मेयर लड्यो भने महिला आरक्षण मेयरको हुनु पर्यो नि, अब त्यहाँ पुरुष छ यता महिला छ, उसँग पैसा पनि छ, उसँग पावर पनि छ, उसँग पहुँच पनि छ होइन, उसलाई चाहिँ जनताले विश्वास पनि गरेको छ भने मेरो त आफै मनोबल घटिसकेको हुन्छ नि त। उनीहरू अरूले ए ऊ त अनि भन्न बित्तिकै ए मैले मेरो घटना चाहिँ एकजना महिला मेयरकै घटना है, यसपालि चाहिँ हामी काङ्ग्रेसलाई टिकट दिने है, ल यसपालि चाहिँ तपाईँहरूको मेयरलाई चाहिँ सपोर्ट गर्छौँ हामी, यसपालि जसले टिकटले पनि भनेको छ है। पछि महिलाले टिकट पाइसकेपछि त ए हामी पनि यसपालि सहयोग गरौँला भने कि महिला पो हो त, ए भोट खेर जान्छ क्या, त्यस्तो छ क्या अवस्था।
हेर्नु न अब त्यस्तो सोचाइ नै अब कति सङ्कुचन, अब कति साँघुरो छ, महिलालाई हेर्ने दृष्टि कस्तो छ भन्ने त छर्लङ्गै देखियो नि होइन।
एकदमै साँघुरो
अब
साँघुरो घेराबाट हामी जहिलेसम्म हट्न सक्दैनौँ। हाम्रो त्यो के भयो भने यो पुरानो सोच के रूढिवादी सोचबाट हामी जहिलेसम्म मुक्त हुन सक्दैनौँ उहिलेसम्म यो अवस्था रहिरहन्छ कि हरेक क्षेत्रमा त्यो चाहिँ समस्या चाहिँ त्यही नै हो।
त्यही त, प्रत्येक मान्छे
हामी चाहिँ कसरी परिवर्तन हुने भन्ने कुरा हो, सोच कसरी परिवर्तन हुने, आफूलाई परिमार्जित गर्दै त्यो समाजलाई पनि परिमार्जित गर्नु पर्यो कि सबभन्दा पहिला त आफू परिमार्जित हुनु पर्यो भन्ने कुरा।
हो। हो, आफै परिवर्तन नगरे त्यही समाजमै हामी बस्छौँ, हाम्रो दिमाग ठिक छैन भने त होइन, हामी परिवर्तनै भएन, पुरातनवादी सोचलाई हामी राख्छौँ भनेपछि होइन, अब त्यसपछि त हामीले कसरी परिवर्तन।
एकदमै
र अर्को कुरा यहाँले अघि आरक्षणको कुरा गर्नुभएको थियो।
सफा।
अब नेपालमा अब थुप्रै महिलाहरू हुनुहुन्छ होइन, जात जातिहरू हुन्छ, भाषा धर्महरू हुनुहुन्छ, अब समग्र अब महिलामाथि भने थुप्रै त्यहाँ समुदायका महिलाहरू पनि छन्।
हजुर
भनेपछि पछाडि परेका सीमान्तकृत अनि त्यसै अल्पसङ्ख्यक अनि विभिन्न दलित मुस्लिम जनजाति रहेका महिलाहरूलाई चाहिँ यहाँहरूले पार्टीमा कसरी समावेश गरिराख्नु भएको छ, कसरी ल्याइराख्नु भएको छ, हिजोको दिनभन्दा अहिले बढेको छ कि घट्दै गइरहेको छ?
हजुरले यो सन्दर्भ अत्यन्तै राम्रो सन्दर्भ उठाउनुभयो। 16 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा त्यति बेला द्वारिका देवी ठकुरानीलाई स्वास्थ्य सहायक मन्त्री बनाए, स्वास्थ्य राज्य मन्त्री बनाएर उदाहरणीय काम गरेको थियो नि त काङ्ग्रेसले त। अनि महिला समावेशी हरेक ठाउँमा चाहिँ समावेशी हुनुपर्छ भन्ने काङ्ग्रेसको सिद्धान्त हो र विधानमा पनि त्यही अनुसार समावेशी रूपमा चाहिँ विधान बनाएको छ। र अहिले हामीले यति त्यो त्यसमा पनि जहाँ लागू गर्दा पनि त्यो कार्यान्वयन हुनु नहुनु त्यो ठाउँमा पुगेपछि त्यो समुदायले गर्नु नगर्नु होइन, त्यो कोटाबाट आएकोले गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर त्यो छुट्याएको ठाउँमा चाहिँ कहीँ कतै वञ्चित चाहिँ गरेको छैन पार्टीले। नेपाली काङ्ग्रेस पार्टीले समावेशी गरेको छ।
समावेश गराइदिनु भएको छ।
उनीहरूलाई चाहिँ आफूले जुन विधानमा गरेको व्यवस्था चाहिँ लागू कार्यान्वयन पनि गरेको छ, लागू पनि गरेको छ। त्यही समावेशीलाई टेकेर त अहिले विभिन्न ठाउँमा अब धनमान सिंह परियारलाई पनि त मन्त्री के त्यति बेला चाहिँ मन्त्री बनाएर, के अरे पार्टीको महामन्त्री
महामन्त्री बनाउनु भयो।
बनाएर काङ्ग्रेसले चाहिँ उदार देखाएको हो नि त। अहिले पनि हाम्रो पार्टीमा त्यो विभेद छैन नि, महिला, दलित, जनजाति, अल्पसङ्ख्या भनेको छैन। उसको पहुँच, पावर, उसले गर्न सक्ने क्षमता छ भने बन्देज चाहिँ छैन कि नेपाली काङ्ग्रेसमा। र त्यसरी त्यति बेलादेखि नै एउटा समावेशीको नारा लिएर समावेशीलाई अपनाएर हिँडेको पार्टी हो। यसमा त दुई मत नै छैन, शङ्का नै छैन कहीँ कतै।
जे होस् अब आउनु पर्यो ती समुदाय, ती तत्त्व समुदायको व्यक्तिहरू, महिलाहरू पनि म पनि गर्न सक्छु है, म पनि राजनीति गर्नुपर्छ भने उहाँहरू पनि सक्रिय भएर चाहिँ लड्नु पर्यो, अगाडि बढ्नु पर्यो।
हजुर आएको छ, आएको छ, महिलाहरूलाई त्यो ठाउँ चाहिँ दिएको छ होइन।
गर्न चाहिँ गर्न सक्ने नसक्ने उहाँहरूको क्षमताको कुरा, तर वञ्चित चाहिँ गरेको छैन पार्टीले।
त्यही त, जे होस् पार्टीले सम्मानै गर्दै आइरहेको छ होइन।
हजुर, सम्मान गरेको छ। हजुर।
र अर्को कुरा फेरि जस्तै अब यो महिला र पुरुषको राजनीतिक जति लाग्नुहुन्छ पोलिटिक्समा, अनि निर्णायक विषयवस्तुमा चाहिँ महिलाको अलिकति सुनिन्न, पुरुषकै मात्रै बढी हाबी हुन्छ भन्ने कुरा पनि छ कि। यहाँले त प्रत्यक्ष नै अब त्यो लिडरसिप गर्दै गर्दा भोग्नु भएको होला नि त, के छ त्यस्तो अनुभव?
यस्तो त्यसमा पनि कस्तो छ भने अब हजुरहरू पनि मिडियाकर्मी हो होइन, संसदमा पनि कुनै इस्युहरू उठ्या छ भने त्यो महिला जति बुलन्द हो जस्तो सुकै बोलोस्, त्यो महिलाको पछि भन्दा मिडिया पुरुषकै पछाडि जान्छ क्या होइन, पुरुषकै पछाडि जान्छ,
त्यही त, पुरुषकै भोइस लिएको हुन्छ कि महिलाको सुन्दैन।
पुरुषकै भोइस लिएको हुन्छ अनि पुरुषकै पछाडि कुदिरहेको हुन्छ कि।
त्यही त, पत्रकार पुरुष नै छ त बढी त्यो संसदको रिपोर्टिङ गर्ने।
अनि तपाईँहरूसँग पनि प्रश्न गर्न चाहन्छु कि अब कतै तपाईँहरू हेर्नु न, अब भोलि चाहिँ एउटा पत्रिका पल्टाएर हेऱ्यौँ भने अब अहिले हाम्रो आर्जु भाउजू अब यो परराष्ट्र मन्त्री भएको हुँदाखेरि उहाँको न्युजहरू त समेटेको छ होइन, त्यसभन्दा बाहेक चाहिँ महिलाहरूको त्यो हाइलाइट चाहिँ कोही पनि हुँदैन कि देखाइएको हुँदैन। अब कतै कतै भयो भने भित्री पृष्ठमा चाहिँ कतै राखेको हुन्छ एउटा दुइटा, नत्र त्यो पुरुष नै अब महिलाहरू छन् नि त, सक्षम छन् नि त महिलाहरू काम गर्न।
त्यही त, त्यही त,
अनि नेपाली काङ्ग्रेसमा त कस्तो महिलाहरू हुनुहुन्छ कि एकदम सक्षम महिलाहरू हुनुहुन्छ, तर त्यो महिलाहरूलाई ओझेलमा पार्ने त फेरि त्यो पुरुष त होइन होला नि त, नेता त होइन होला नि त होइन,
बोल्ड बोल्ड हुनुहुन्छ नि। त्यही त, अब त्यही मूलधारका जस्तै मूलधारका मिडियाहरूले चाहिँ त्यस्तो गरेका छन् होइन। र यहीमा जोड्न चाहन्छु, कतिपय फेरि यो नेताहरू जस्तै महिला नेत्रीहरूलाई चाहिँ ल यहाँहरू चाहिँ मिडियामा आउनुहोस् न भन्दाखेरि उहाँहरू पनि अलिकति टाइम नदिने, बिजी भनौँ न, उहाँहरू बिजी भएर हो कि त्यस्तो खालको भएर पनि अहिले अब हिजो भर्खरको हाम्रो एउटा रिपोर्टिङ थियो नि त, त्यो रिपोर्टिङले पनि त अब राजनीतिमा लाग्ने महिलाहरूको जति पनि छ नि त न्युज त थुप्रै कमै आएको रहेछ नि त, सरकारी मिडियाबाटै कमै आएछ भनेपछि त अब अरू के गर्ने होइन?
गरेका छन्। हजुर, हिजोको त्यो प्रोग्रामबाट पनि हामी देख्यौँ होइन, त्यो एकदमै न्युजहरू महिलाहरूको कम आएको छ, त्यसमा पनि पदमा भएको महिलाहरूको अलिक बढी, पदमा नभएको महिलाहरूको त त्यो शून्य छ, आउँदै आउँदैन।
होइन, त्यही त, त्यही त, उहाँलाई नखोज्दा पनि नखोज्ने, उहाँहरू पनि ल मेरो गरिदियो भनेर पनि नआउने।
अब जिल्लाहरूमा पनि अब जिल्लाका समस्याहरू पनि हामी जिल्ला, म त 12वटै जिल्ला पुगेर म यो मिनी सदन हो, कार्य व्यवस्थापन भनेको कार्य व्यवस्था हुन्छ, त्यसमा संसद बस्नुभन्दा अगाडि बस्छ कार्य व्यवस्था, त्यो कार्य व्यवस्थामा थिएँ। त्यो कार्य व्यवस्था भनेको मिनी सदन हो, त्यो मिनी सदनबाट सबै त्यो संसदमा हुने गतिविधिहरू त्यहीँ एक्टिभेट लगिन्थ्यो। अनि त्यसमा बस्दा पनि म धेरै ध्यान दिएर त्यहाँ के आउँदैछ के हुँदैछ भनेर एकदमै आफूलाई चाहिँ एकदम खर्चिने। त्यसपछि अरू हामीलाई ध्यानै हुँदैन थियो कि त, अरू त हामी त 5 वर्ष त कसरी काम गर्ने भने त्यही नै केन्द्रित भएर धेरै काम गर्न, नीति नियम अनि त
त्यही त, त्यही नीति नियममै कार्यविधिमै बनाउने गएर अब पछिल्लो पटक म जोड्छु यहाँ, अब पहिलो फेजमा यहाँले नीति नियममा विधेयकमा चाहिँ जानुभयो, ठिक छ, त्यो यहाँले बनाइसकेपछि फेरि अर्का नेताहरू आए होइन त्यहाँ ती पदहरूमा। र मेन कुरा अहिले त्यहाँको जनताको एउटा शास्ति त्यो बुटोल सडक खण्डको बाटो चाहिँ धुलाम्य भएर अब बर्खामा पहिरो जाने त्यो समस्याले गर्दा त्यहाँको जनताहरू ग्रसित भइरहेको अवस्था छ। यो विषयलाई चाहिँ बनाउनको लागि यहाँले कतिको दबाब दिइराख्नु भएको छ उहाँलाई, सुझाव सल्लाहहरू?
होइन, हामी चाहिँ त्यसमा प्रदेशबाट आवाज त उठाउँथ्यौँ होइन। कस्तो छ भने विकास निर्माण काममा पनि एउटा 14वटा साझा सवाल थियो सङ्घ, प्रदेश र स्थानीयको। अनि त्यो साझा सवालहरू बाँडफाँट गर्न नगरेको हुँदाखेरि अलिकति अलमलमा चाहिँ प्रदेश पनि परेको थियो, स्थानीय पनि परेको थियो।
अहिले पनि परिरहेको छ?
अहिले अब त्यो अझै कार्यान्वयन भएको छैन। त्यसले गर्दाखेरि मापदण्ड के हो त, प्रदेशले गर्ने के हो, जिल्लाले गर्दा के हो? तपाईँ हेर्न सक्नुहुन्छ मिडियाकर्मी, एउटै बाटोमा चाहिँ सङ्घले पनि त्यही बाटोमा बजेट हालेको छ, प्रदेशले पनि त्यही बजेटमा बाटो हालेको छ, के अरे बजेट हालेको छ, अनि स्थानीयले पनि त्यही बजेट हालेको छ।
त्यही त,
किनभने उसको मापदण्ड नतोकेको हुँदाखेरि त्यसले गर्दाखेरि कति कुराहरू अलमल भएका छन् क्या त्यहाँनिर।
त्यही त, जनताले दुःख पाए।
अनि हामीले चाहिँ बजेट राख्दा पनि पहिला त केन्द्रको त्यो रातो किताब आउँथ्यो, अनि योजना मागेको योजना हेरेर हामीले चाहिँ अब त्यो मेरो जिल्लामा त्यो परेको छ कि छैन भनेर अध्ययन गर्नुपर्ने हुन्थ्यो कि। आफ्नो मापदण्ड तोकिदिएको भए त मैले कहाँ गर्ने भन्ने मापदण्ड थिएन नि त। अनि कहिलेकाहीँ अब सपोज मैले 50 लाख बजेट राखेँ भने केन्द्रमा राख्यो भने त 50 त फ्रिज भयो नि त, थपेर जाने त होइन।
त्यही त,
त्यसले गर्दा अलिकति समस्या थियो। त्यो हुँदा हुँदै पनि हामीले चाहिँ काम चाहिँ धेरै गरेका छौँ। कतिपय अब त्यो सरकारका कमी कमजोरीहरू, काम गर्दाखेरि ढिलाइ सुस्तीका कुराहरू, कति हामीले बनाउने नीति नियमभन्दा बाहिरका कुराहरूले गर्दाखेरि थप समस्या चाहिँ अवरोध चाहिँ आउँदो रहेछ भन्ने अनुभव चाहिँ हामी चाहिँ त्यहाँ बसेर काम गर्दै गर्दाखेरि आफूले भोगेका अनुभवहरू।
त्यही त, यहाँले दबाब दिइराख्नु भएको छ नि त। र अर्को कुरा अब फेरि हामीले टकसो गर्दै गर्दा अब भनौँ न अन्तर्वार्ता लिने व्यक्तिले नि अब यो देशको भ्रष्टाचार विभिन्न खालका व्यतिथिहरूको बारेमा प्रश्न गरेन।
हजुर,
अब भनौँ न अब काङ्ग्रेसको नेत्रीलाई भन्नु होला होइन, जनताहरूको आम कुरालाई चाहिँ लिएर साँच्चै नै यो देशमा अहिले पनि भ्रष्टाचारहरू सकिएको छैन। विभिन्न खालको अब अहिले भर्खर देख्नुभयो इन्डियामा होइन, अब प्रकृतिको अब त्यो लम्सालको अब त्यो रेपका घटनाहरू त्यस्तै अब भोकमरीहरू अब अहिले पनि नेपाली जनताले रोजीरोटी खान नपाएर विदेशकै निर्भर गर्नु परेको छ कि यो विषयलाई लिएर नेपाली काङ्ग्रेसले चाहिँ कतिको चिन्ता व्यक्त गर्नुहुन्छ, परिवर्तन के के गर्नुभयो होइन, अब उहाँलाई न्याय दिनको लागि के गर्नुहुन्छ?
सर्वप्रथम त दुःखद घटना हो। अब त्यो घटना घटिसकेपछि जसरी इन्डियामा एकजना हाम्रा बालिकाले ज्यान गुमाउनु पर्यो, सुसाइड गरेर अकालमा ज्यान गुमाउनु पर्यो, भविष्य खोज्दै गएकोले मृत्युवरण गर्नु परेको छ।
अकालमा हेर्नु त एउटा भविष्य, सुन्दर भविष्य बनाउन
म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु।
न्याय दिनु पर्यो उहाँलाई होइन।
र उहाँलाई केही
अन्य विद्यार्थीलाई लखटिएको छ
न्यायको लागि सरकारले पहल गर्नु पर्यो भन्ने मेरो माग छ। अनि जुन अहिले हामीले देखिरहेका छौँ विद्यार्थीहरूले न्यायको लागि न्यायको आवाज बोल्दाखेरि उनीहरूलाई लखटिएको अवस्था छ, कुटेको छ।
हेर्नु त कसरी कुटेको छ, कसरी पिटेको छ भारतको दादागिरी।
अब म त आमा भइसकेको हो नि त, आमा भएकोलाई आफ्ना बालबच्चा, त्यो बालबच्चाहरूलाई देख्दाखेरि मन पोल्छ नि त, हामीलाई त मन तडपिन्छ नि त।
हो
धन्न हाम्रो बच्चाहरू पनि त्यहीँ हुन सक्थ्यो होइन, त्यो बच्चा भनेको त हाम्रो बच्चा हो नि त।
हो नि, हो
अनि हाम्रो व्यवस्थापन राम्रो गर्न सके भए, सबै कुराको यही यहाँ सुविधा भइदिएको भए तिनीहरू भारतमा जानु पर्दैन।
त्यही त, जुनै पनि अब हेर्नु त कसरी भएर बस्नु परेको छ।
भारतमा नभनौँ न, अरू देशमा पनि। अहिले अमेरिकामा हेर्नुहोस् कस्तो भइरहेछ होइन, एकदमै दुःख भइरहेछ। त्यतातिर अब सरकारको ध्यान जानु पर्यो होइन। त्यो लहटेका बाल विद्यार्थीहरू छन्, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने हो, के गर्ने, त्यता पनि ध्यान जानु पर्यो। र त्यो जसले उनले चाहिँ आफ्नो सुसाइड गरिन् त्यहाँ, उनको लागि पनि न्यायको लागि उनलाई न्याय दिनु पर्यो भन्ने हो। यस्ता तमाम घटनाहरू छन्। अब जति पनि एकपटक विदेश गएर दुःख भोगेर आइरहेका हुन्छन्, विभिन्न देशमा दुःख गर्न गएर फिर्ता भएका हुन्छन्, तिनी युवाहरू सम्भवतः उनीहरूले त्यहाँको दुःख देखेर फर्किन चाहँदैनन् के।
हो
तर हामीले चाहिँ उनीहरूले सिकेको सिप, उनीहरूले सिकेको श्रम, उनीहरूले गरेको दुःख बुझेर उनीहरूलाई हामीले यही माटोमा केही गर भनेर यो हामीले गर्न सक्यो भने केही हुन्थ्यो होला।
हो, त्यही त, वातावरण बनाउनु पर्यो।
हामीले त्यतातिर ध्यान वातावरण बनाउन सक्यो भने हजुर।
त्यही त, विभिन्न म यहीँ जोड्छु यहाँकोमा विभिन्न अब के अरे पार्टीमा फेरिन्छ, अब नेताहरू जान्छन् होइन, सरकारमा जान्छन्, जनताले त भोट दिएर पठाउनु भएको छ, तर परिवर्तन हुन नसक्ने अहिले पनि नेपाली जनताको छोराछोरी कोही खाडी मुलुकमा, कोही अलिकति हुने खानेहरू चाहिँ विदेशमा जानु परिरहेको अवस्था छ। भनेपछि यही देशमै बस्नको लागि, यहीँ नै केही रोजगारदेखि लिएर यहीँ नेपालकै उन्नति प्रगति गर्नको लागि काङ्ग्रेस मात्रै होइन, आम यहाँको जति पनि राजनीतिक दलहरू चाहिँ यो विषयमा उहाँहरूले किन एउटा निचोड ल्याइदिन सक्नु भएको छैन जस्तो के लाग्छ यहाँलाई चाहिँ होइन? यस्तो खालको संरचना किन बनाउन सक्नु भएको छैन होला सरकारले?
अब यो जटिलता पनि होला। मलाई त लागेको थियो कोभिडको बेला फर्केका युवाहरू फेरि नेपालमा झन् हामी मरे पनि नेपालमै मर्छौँ, अब आफ्नै देशमा जान्छौँ भनेर फर्किने तिनीहरूलाई अब नपठाउने कुनै व्यवस्था गर्छ होला सरकारले भन्ने लागेको थियो, त्यस्तो लागेको थियो।
त्यस्तो सोच्नु भएको थियो यहाँले?
त्यति बेला उनीहरूले चाहिँ कुन अवस्था थियो त्यति बेला त हामी मरे पनि नेपालकै माटोमा मर्छौँ भनेर फिर्ता भयो नि त उनीहरू त फेरि फर्केर त्यहाँ जान्छौँ भनेर आए त होइन नि। त्यति बेला चाहिँ उनीहरूले चाहिँ धेरै सिकेको सिपहरू यहीँ प्रयोग गर्न सक्थे। कति फर्के त्यो सङ्कलन गरेर, त्यो आकलन गरेर युवाहरूलाई हामी केही गर्छौँ भनेर गर्न सकिन्थ्यो। तर त्यतातिर कहीँ कतै ध्यान दिएको थाहा भएन कि अब सबै फेरि फर्केर जानु पर्यो। अब गइसकेपछि फेरि पनि त्यो विपत्तिहरू आपत्तिहरू विभिन्न ठाउँबाट आइरहेछ। यो सरकारले त पहल गर्नुपर्ने हो, खोइ किन कहाँनिर
त्यही त, विपिन जोशी अहिलेसम्म आउन सक्नु भएको छैन होइन, हमासको बन्दीबाट।
यो देख्दाखेरि, त्यो चित्कार देख्दाखेरि त हामीलाई कहाँ त्यो राति बिउज्यो भने पनि त्यो हाम्रा त्यो विद्यार्थीहरू देख्यौँ होइन, अनि हाम्रो त्यो लखटेका विद्यार्थीहरू देख्यौँ। अमेरिकामा देख्नु न, हात पछाडि लगेर बाँधेर एउटा कैदीलाई जस्तो गरेर फर्काइरहेको छ। जापानमा त्यही भइरहेको छ,
त्यही त, भारतको नागरिकलाई कसरी पठाइदियो हेर्नु त।
भारतको नागरिक त्यस्तो भइरहेछ भनिसकेपछि एक हाम्रो देशलाई हेपेको पनि हुनसक्छ होइन, हेपेर पनि होला।
त्यही त, अब त आफ्नो देशमा बस्नुको विकल्प छैन कि अब त अर्काको देशमा गयो त लास्टमा त फर्काइदिने रहेछ त।
आफ्नो देशमा बस्नु विकल्प छैन।
त्यसरी हेर्नु त कति हेप्दो
सबभन्दा ध्यान ध्यान चाहिँ त्यहाँ जानु पर्यो भन्ने हो, हाम्रो राजनीतिक दलहरूको पनि जानु पर्यो होइन।
हुन त उहाँहरूले गर्नु भएको छ, तर के कारणले चाहिँ यस्तो भइरहेको छ, किन हुन सकेको छैन, यो के कारणले?
गर्न खोजिरहनु भएको छ, तर कहाँनिर अल्मलियो होइन, कहाँनिर अल्मलिएको छ, कहाँनिर गर्छु भन्दा पनि भएको छैन। सबभन्दा त अब त सिरियस हुने बेला भइसक्यो कि, अब त ढिला गर्ने होइन, सिरियस हुने बेला भइसक्यो। यस्तो जटिल परिस्थितिमा छन् नेपालीहरू बाहिर गएका, अब सिरियस भएर अब उनीहरूलाई अब फेरि पनि यति हुँदा पनि नेपालबाट बाहिरिनेहरूलाई रोक्न सकेका छैन कि, त्यहाँ त्यस्तो भइरहेछ होइन। चेलीहरूकै कुरा गरौँ न, बिचरा त्यो चेलीहरू बाहिर गएर कस्तो कस्तो घटना भइरहेको छ।
आफ्नै देशमा त सेफ छैन हेर्नु होइन, विभिन्न घटनाले कति रेपकाण्डहरू परिरहेछ, हिंसामा परिरहेको छ भने चाहिँ विदेशमा गएर झन् कहाँबाट सुरक्षित हुन्छ?
हो
अर्काको देश भनेको चाहिँ अर्कैको देश हुन्छ नि। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेको छौँ। अब देशको बारेमा कुरा गऱ्यो भने, नेपाली जनताको बारेमा कुरा गऱ्यो भने त आँखाबाट आँसु पनि आउँछ कि मन पनि भतभत पोलिहाल्छ, यहाँले भनी पनि सक्नुभयो र अन्य नेपाली जनताको पनि त्यस्तो सोचाइ आउँछ। र अब हामीले विशेष गरी आजको टकसोमा राजनीतिक क्षेत्रमा चाहिँ महिलाको चाहिँ पहुँच र अधिकार र उहाँहरूको चाहिँ एउटा आफ्नो भोइस हुन्छ नि त, राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि, त्यसलाई मान्यता दिनको लागि अब चाहिँ विशेष गरेर चाहिँ ग्रासरुटमा रहेका महिलाहरूलाई चाहिँ राजनीतिमा ल्याउनको लागि र मेन स्ट्रिममा ल्याउनको लागि चाहिँ यहाँले सरकारलाई के भन्न चाहनुहुन्छ र आफ्नो पार्टीलाई पनि के भन्न चाहनुहुन्छ र सम्पूर्ण राजनीतिक दललाई पनि महिलालाई चाहिँ ल्याउनु पर्छ है, होइन, एउटा देखाउनको लागि मात्रै होइन कि अधिकारसहित ल्याउनुपर्छ उहाँहरूलाई भन्नको लागि के भन्न चाहनुहुन्छ?
यो त हाम्रो त भोइस पहिलादेखि भनेको, मैले लेखेका हरेक आर्टिकलहरूमा त्यही छ। संसदमा बोल्दाखेरि मैले चाहिँ महिलाहरूलाई अब कसरी महिलाहरूलाई सशक्त बनाउने, महिलाहरूले दिएको अधिकार कसरी कार्यान्वयन गर्ने भन्ने मात्रै भन्ने कुराहरू त धेरै हामी चाहिँ अब छलफल पनि गरेका हुन्छौँ, हामी चाहिँ भाषण गर्दा बोलेका हुन्छौँ अनि लिखित चाहिँ गरेका हुन्छौँ। तर त्यहाँ गइसकेपछि महिलाहरूको त्यो भूमिका खासै तपाईँले जोड्न खोजेको त्यही होला, अरू त भएको छ, तर त्यो मेन ठाउँमा गइसकेपछि महिलालाई दिएको जिम्मेवारीमा चाहिँ भूमिका पनि दिनु पर्यो भन्ने हो।
हो, राख्नको लागि मात्रै होइन कि त्यहाँ एउटा उपस्थिति मात्रै होइन,
संसदमा गइसकेपछि आफ्नो आवाज पनि, महिलाले आफ्नो आवाज पनि राख्न सक्नु पर्यो, आवाज राखेर उसका आवाजहरू पनि सुनाइ हुनु पर्यो, सुनाइ मात्रै भएर भएन, कार्यान्वयन पनि हुनु पर्यो कि जुनसुकै ठाउँमा पनि।
लागु हुनु पर्यो। हो
अनि हामीले यति महिला पठाएका छौँ भनेर त प्रतिनिधित्व मात्रै होइन कि, तर अब एउटा सिस्टम के पनि राख्नु पर्यो भने सबै दलले पठाएका महिलाहरूले के के विषयमा कति काम गर्नुभयो त होइन, उहाँहरूले दिएको भूमिका निर्वाह गर्न सक्नुभयो कि भएन, उहाँहरूको आवाज के थिए त, उहाँहरूको इच्छा चाहिँ पार्टीले पुरा गर्न सक्यो कि सकेन, उहाँहरूले उठाएका आवाजलाई चाहिँ सम्बोधन पार्टीले गर्यो कि गरेन, कति ठाउँमा कार्यान्वयन भए त, अनि कति महिलाहरू आउन खोजिरहेका छन् त, तिनलाई हामीले व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ, अनि कति क्षमतावान महिलाहरू पनि पछाडि पर्नुभएको छ नि त, उहाँहरू कहाँ हुनुहुन्छ त, उहाँहरूलाई पनि खोज्नु पर्यो ती पार्टीहरूले।
हो, त्यही त। खोज्नु पर्यो ती पार्टीहरूले, कमजोरलाई चाहिँ लगेर अब संसदमा पठाइदिन्छ।
अनि मात्रै महिलै छैनन्, महिलै छैनन् मात्रै भनेर हुन्छ।
हो, महिलाले गर्नै सक्दैन भन्नुहुन्छ।
अझ हामी त यो महिला 51% दावेदार भनेर भनिरहेका छौँ, 51% मागिरहेका छौँ।
हो, हो नि, जनसङ्ख्याको हकले त।
अब त हामी त प्रधानमन्त्री पनि माग्छौँ, यो देशमा प्रधानमन्त्री हुनुपर्छ भन्ने अभियान पनि हो।
हो,
अस्ति एउटा त्यो टेवा भन्ने संस्थाले कार्यक्रम आयोजना गरेको थियो, अबको भावी प्रधानमन्त्री महिला भनेर सङ्कल्पका साथ पदयात्रा पनि गरेको थियो।
त्यही त,
यस्तो विभिन्न ठाउँबाट अब यी भोइसहरू पनि आइरहेका छन्। भनिसकेपछि पार्टीहरूको सुनाइ हुनु पर्यो कि पार्टीले पनि सुन्नु पर्यो, खास गरी मिडियाकर्मीले पनि आवाजहरू उठाइदिनु पर्यो।
त्यही त। हामी त शब्द बुलन्द पार्छौँ।
आएका आवाजहरू तपाईँहरूले गर्नुभएको छ, बुलन्द पार्नु भएको छ, मेरो अनुरोध
अब यहाँको पार्टीबाट प्रधानमन्त्री होस् होइन, भनौँ न अन्य पार्टीले पनि गरोस्, तर
तपाईँहरूको आवाज चाहिँ सुनिन्छन् के त्यहाँ, तपाईँहरूको आवाजहरू त्यहाँ सुनिएको हुन्छ, ए यस्तो भएर रहेछ भन्ने हुन्छ, ती कुराहरू पनि बाहिर ल्याइदिनु पर्यो। अबको दिनमा हामीले चाहिँ अब त्यो महिलाहरू अगाडि बढ्न चाहेका महिलाहरूलाई अगाडि अब कसरी सबै पार्टीहरूले कुन कहाँ कसरी जान खोजिरहेछ खोज्नु पर्यो होइन। अनि महिलाका समस्याको पहिचान पनि गर्नु पर्यो, अनि उनीहरूलाई चाहिँ राजनीतिमा आउने वातावरण पनि बनिदिनु पर्यो होइन।
मेन कुरा त वातावरण हो नि।
के कुराले अवरोध भइरहेछ तिनीहरूको वातावरण बनिदिनु पर्यो। यो चाहिँ त्यति धेरै जटिल पनि छैन चाह्यो भने सबै पार्टीले। र हामीले ध्यान दिएका हुनौँ ल दगुर भनेर अनि सँगसँगै अब कसरी हुन्छ त होइन, उनीहरूलाई पनि त्यो वातावरण त बन्नु पर्यो नि, त्यही नै कुराहरू हो।
त्यही त। अब यहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर समग्र स्थानीय तहको महिला प्रदेशदेखि राष्ट्रिय स्तरको इस्युलाई चाहिँ गहन तरिकाले भनिदिनु भयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र फेरि पनि पछि हामी यस्तै समसामयिक विषयमा यहाँसँग संवाद गर्नेछौँ। यहाँको एकदमै महत्त्वपूर्ण समय दिएर यहाँ हाम्रो टक सोमा आइदिनु भयो। फेरि पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you दिपाजी। यसरी आज आएर आफ्ना केही कुराहरू यो सान टेलिभिजन मार्फत राख्न पाएँ, यसको लागि सान टिभी परिवारलाई हार्दिक धन्यवाद छ। फेरि पनि हामी समय समयमा भेटौँला। हस्, धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आजको विषय चाहिँ एकदमै महत्त्वपूर्ण थियो र नेपालको राजनीतिक क्षेत्रमा महिलाको अवस्थादेखि लिएर भनौँ न राज्यको हरेक तह र तबकामा महिलाको भूमिका कस्तो छ र राजनीतिक दलले चाहिँ उहाँहरूलाई कसरी चाहिँ स्थान दिइरहेको छ र अब चाहिँ आम जति पनि नेपालका महिलाहरू जुन राजनीतिमा लाग्नु भएको छ उहाँहरूको आवाजलाई उहाँहरूलाई नेतृत्वमा पुर्याउनको लागि सम्पूर्ण राजनीतिक दलले चाहिँ कतिको भूमिका खेल्नुपर्छ, उहाँहरूको दायित्व र जिम्मेवारी के हुनुपर्छ र स्वयं महिला पनि आफ्नो अधिकार लिनको लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ र मिडियाको पनि भूमिका कस्तो हुनुपर्छ भनेर आजको अतिथिज्यूले जोरदार रूपमा माग गर्नुभएको छ। उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका निवर्तमान माननीय र नेपाली काङ्ग्रेसका संसदीय दलका सचेतक र साथै नेपाली काङ्ग्रेसका महासमिति सदस्य र लेखिका पनि हुनुहुन्थ्यो। एकदमै सशक्त ढङ्गले उहाँ लागिराख्नु भएको छ। नेपाली काङ्ग्रेसका जल्दो बल्दो नेत्री हुनुहुन्थ्यो निर्मला क्षेत्रीज्यूसँग कुराकानी गर्यो। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सम्पूर्ण जनवकालत र सान टिभीका साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।